जब तिमी माथि माथि उड्न थाल्छौ त्यतिखेर मान्छेले तिमीलाई ढुङ्गाले हिर्काउनेछन्, तर तिमी तल नहेरी अझै माथि माथि उड, जसले गर्दा ती ढुङ्गा तिमीसम्म पुग्न सक्ने छैनन्। नमस्कार, म कृष्ण कुमार श्रेष्ठ। यी थिए चेतन भगत भारतीय लेखकका कुरा। म तपाईहरुलाई अरू यस्तै यस्तै भनाइहरु राख्न गइरहेको छु। समयलाई नष्ट गर्नु हुँदैन, किनकि जीवन त्यसैले बनेको हुन्छ भनेर फ्र्याङ्कलिनले भनेका छन्। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो, आखिर जल्ने त तिमी आफै हो भनेर गौतम बुद्धले भनेका छन्। उही कुरा पटक पटक दोहोर्याएर फरक नतिजाको आशा गर्नु पागलपन हो भनेर अल्बर्ट आइन्स्टाइनले भनेका छन्। सफलतामा खुसी मनाउनु राम्रो हो, तर सफलताको शिक्षामा ध्यान दिनु त्यो भन्दा पनि महत्त्वपूर्ण हो भनेर माइक्रोसफ्ट कर्पोरेसन प्रमुख बिल गेट्सले भनेका छन्। हस्त नमस्ते, आजलाई फेरि अर्को समय भेट हुने नै छ। जब तिमी माथि माथि उड्न थाल्छौ त्यतिखेर मान्छेले तिमीलाई ढुङ्गाले हिर्काउनेछन्, तर तिमी तल नहेरी अझै माथि माथि उड, जसले गर्दा ती ढुङ्गा तिमीसम्म पुग्न सक्ने छैनन्। नमस्कार, म कृष्ण कुमार श्रेष्ठ। यी थिए चेतन भगत भारतीय लेखकका कुरा। म तपाईहरुलाई अरू यस्तै यस्तै भनाइहरु राख्न गइरहेको छु। समयलाई नष्ट गर्नु हुँदैन, किनकि जीवन त्यसैले बनेको हुन्छ भनेर फ्र्याङ्कलिनले भनेका छन्। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तो हो, आखिर जल्ने त तिमी आफै हो भनेर गौतम बुद्धले भनेका छन्। उही कुरा पटक पटक दोहोर्याएर फरक नतिजाको आशा गर्नु पागलपन हो भनेर अल्बर्ट आइन्स्टाइनले भनेका छन्। सफलतामा खुसी मनाउनु राम्रो हो, तर सफलताको शिक्षामा ध्यान दिनु त्यो भन्दा पनि महत्त्वपूर्ण हो भनेर माइक्रोसफ्ट कर्पोरेसन प्रमुख बिल गेट्सले भनेका छन्। हस्त नमस्ते, आजलाई फेरि अर्को समय भेट हुने नै छ। जब तिमी माथि माथि उड्न थाल्छौ त्यतिखेर मान्छेले तिमीलाई ढुङ्गाले हिर्काउनेछन्, तर तिमी तल नहेरी अझै माथि माथि उड, जसले गर्दा ती ढुङ्गा तिमीसम्म पुग्न सक्ने छैनन्। नमस्कार, म कृष्ण कुमार श्रेष्ठ। यी थिए चेतन